प्रभु येशू ख्रीष्टको मधुर नाउँमा आजको बिहानी जय मसीह। फेरि म तपाईँको बीचमा आजको बिहानी आउनु पाउँदा एकदमै खुसी छु। म पास्टर चेतराज जोशी लम्की कैलालीबाट आजको बिहानी म यो वचनलाई, यो आवाजलाई रेकर्ड गर्दा गर्दै विभिन्न थरीका आवाजहरू वरपर छन्, मन्दिरको आवाज पनि गुन्जिरहेको छ र ती आवाजहरूले अलिकति पनि तपाईँलाई डिस्टर्ब गरेको खण्डमा म क्षमा प्रार्थी छु। र परमेश्वरको अनुग्रहले परमेश्वरको वचनबाट, व्यक्तिगत अध्ययनबाट जे मैले आशिषहरू पाएको छु म तपाईँसँग दिन प्रतिदिन बाँडिरहेको छु र यी साना कुराहरूले तपाईँलाई आशिष मिल्छ म पक्कै पनि विश्वास गर्दछु। र प्रियहरू, हामी दिन प्रतिदिन उहाँको नजिकमा जान पाउँदा धेरै असल अनि आशिषमय कुराहरू हुन्छन्। मलाई पनि यी कुराहरूले आशिष दिँदछ र म ती कुराहरू तपाईँसँग बाँड्दा, मलाई इमान्दारीसँग बाँड्दा त्यो मलाई एकदमै राम्रो लाग्दछ। म थप भन्दा पनि इमान्दारीसँग म तपाईँको अगाडि सम्मुखमा आउँदछु। र बाइबलमा हामीले पढ्यौँ भनेपछि दुईटा पुस्तक एकदमै मनपर्ने पुस्तक छन्, तीमध्ये भजन सङ्ग्रह अनि हितोपदेश। भनिन्छ हितोपदेश मानिसहरूसँग कसरी क्रियाकलाप गर्ने, मानिसहरूसँग कसरी भन्नाले सम्बन्धहरू गाँस्ने भन्ने कुरा हितोपदेशले सिकाउँदछ भने परमेश्वरसँग कसरी सम्बन्ध गाँस्ने, परमेश्वरको नजिक कसरी जाने कुरो भजन सङ्ग्रहले हामीलाई बुझाउँदछ। यी अलग अलग पाटाहरू छन् र यी दुईटा पुस्तक हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी त्यसमा सन्तुलनमा जाँदछौँ र म तपाईँलाई भजन सङ्ग्रहबाट केही प्रोत्साहन दिन चाहन्छु। भजन सङ्ग्रहको पुस्तकबाट म आफू पनि प्रोत्साहित हुनको निम्ति त्यसलाई अध्ययन गरिरहेको छु र म तपाईँलाई आज भजन सङ्ग्रह त्यसको पहिलो अध्यायमा लैजान चाहन्छु। के तपाईँले कहिले भजनको पुस्तक जो हाम्रो सङ्गतिमा, आराधनामा वा मण्डली सेवामा हामी प्रयोग गर्ने गर्छौँ त्यसको भूमिकालाई तपाईँले कहिले पढ्नु भएको छ? कतिजनाले पढ्नु भएको होला, तर कतिजनाले वास्ता पनि गर्नु हुँदैन, त्यसको फिक्री पनि गर्नु हुँदैन। यदि भूमिका तपाईँले पढ्नुभयो भने त्यसको बारेमा तपाईँले बुझ्नुहुनेछ। सारा भजन सङ्ग्रहको पुस्तक जो अक्सर दाउदद्वारा लेखिएको छ त्यसको भूमिकाको रूपमा भजन सङ्ग्रह एक अध्यायलाई हामी लिन सक्छौँ। त्यसको बारेमा त्यहाँ लेखिएको छ। यो अध्यायमा सुरुवातमै धन्य मानिसको बारेमा प्रयोग गरिएको छ। परमेश्वरले मानिसलाई धन्य भन्नुहुन्छ। मैले पढेसम्म बाइबलमा कहीँ पनि मैले परमेश्वरले अथवा पिता, पुत्र वा पवित्र आत्माले कुनै पनि काम, सभा, पदहरूलाई, मानिसहरूको स्थानहरूलाई धन्यको भन्नुभएको छैन, तर उहाँले मानिसलाई धन्यको भन्नुभएको छ। मानिसले पाप गर्यो, महिमा रहित भयो, तर उसैको लागि परमेश्वरले मानव रूपमा आइकन आफ्नो बलिदान दिनुभयो, आफूलाई नै अर्पण गरिदिनु भएको छ। किनभने उहाँले मानव जातिलाई प्रेम गर्नुहुन्छ। मानव जाति एउटा धन्यतामा सृष्टि गरिएको थियो, उसले त्यो धन्यता गुमायो, तर परमेश्वर यस पृथ्वीमा आउँदा उहाँले हाम्रो निम्ति बलिदान हुँदा त्यो अधिकार, त्यो धन्यता हामीले प्राप्त पाएका छौँ, त्यो विशिष्टता हामीले प्राप्त गरिसकेका छौँ। हामी आज अनि यो समयमा एक विशिष्ट व्यक्ति बनिसकेका छौँ। दोस्रो पदतिर तपाईँले हेर्नुभयो भनेपछि त्यहाँ एउटा आनन्दित हुने कुरा छ। प्रियहरू, जुन कुरामा हामी आनन्दित हुन्छौँ त्यही कुराले नै हाम्रो जीवनको अगुवाई गरिरहेको हुन्छ। हामी हरेक दिन कुन कुरामा खुसी हुन्छौँ त्यो कुराले हामी आफैले आफैलाई जाँच्न सक्दछौँ। यदि नराम्रा कुराहरूमा हामी खुसी, बढी आनन्दित रहन्छौँ भने ती कुराहरूले नै हाम्रो जीवनलाई अगुवाई गर्नेछ। तर यदि आत्मिक, असल, अद्भुत कुराले हामी आनन्दित हुन्छौँ भने त्यो कुराले नै हामीलाई अगुवाई गरिरहेको हुनेछ। यहाँ दुई पदतिर तपाईँले पढ्नुभयो भने परमेश्वरको वचनमा आनन्दित हुने कुरा छ। त्यो धन्यको मानिस जो परमेश्वरको वचनमा आनन्दित भइरहन्छ, ऊ दिनभरि ती वचनहरू अनि परमेश्वरका प्रतिज्ञाहरूको बारेमा विचार गरिरहन्छ, तीमाथि मनन गरिरहन्छ। जस्तै हाम्रो शरीरमा हामी पाचन, डाइजेस्ट या हजम भन्ने शब्दहरूलाई प्रयोग गर्ने गर्दछौँ खानको लागि। त्यसै गरिकन हामी परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू हुन, आफ्नो जीवनमा उतार्नको निम्ति हामी मनन भन्ने शब्द आत्माको लागि प्रयोग गर्ने सक्दछौँ। यसको अर्थ परमेश्वरको वचन आत्मसात गर्नु हो। यदि हामी आनन्दित परमेश्वरको वचनमा हुन्छौँ भने त्यसलाई हामी आत्मसात गर्दछौँ, त्यसलाई हामी डाइजेस्ट गर्दछौँ, आत्मालाई हामी बलियो बनाउँदछौँ।
3 पदतिर तपाईँले हेर्नुभयो भनेपछि त्यो धन्यको मानिस एक रुख, एक वृक्ष, एउटा बिरुवासँग तुलना गरिएको छ र ऊ चाहिँ एउटा बिरुवा झैँ भनिएको छ। एक बिरुवाको जरा हुन्छ प्रियहरू। तपाईँको हाम्रो जीवनमा जराको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने त्यसले हामीलाई स्थिर पार्दछ, त्यसले हामीलाई एउटा ठोस मजबुत स्थान दिँदछ। तर दुष्टहरू त्यस्ता हुँदैनन् भनेर पनि हामी 4 पदतिर पाउँदछौँ। तिनीहरू हलुको भुस झैँ हुँदछन् र त्यो भुस चाहिँ हावा आउँदा उडाइ लैजान्छ, त्यसको कुनै स्थिरता हुँदैन। त्यहाँ यो विषयमा एउटा अलग अलग विपरीत कुराहरू लेखिएको छ। धर्मीजन धन्यको मानिस बिरुवासँग तुलना गरिएको छ भने त्यो दुष्ट मानिस एउटा चाहिँ भुससँग उडाइ लैजाने भुससँग तुलना गरिएको छ। न्यायको बिचमा पनि त्यहाँ वचनकारले त्यो कुरा लेखेका छन्। जब भुस चाहिँ हावामा उडाइ लैजान्छ त्यसको कुनै महत्त्व हुँदैन। त्यसैले तपाईँ हाम्रो जीवनमा जराको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले परमेश्वरको वचनले कलसी 2 अध्याय अनि त्यसको 7 पदमा लेखिएको छ कि तिमीहरू ख्रीष्टमा जरा गाडिएका हौ, स्थिर हौ, आफ्नो कुरामा स्थिर रहो, परमेश्वरको वचनमा तिमीहरू जरा गाडिरहेका हौ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। के तपाईँको जीवनमा आत्मिक जराहरू तपाईँले महसुस गर्नुहुन्छ? के तपाईँको व्यक्तिगत जीवन ख्रीष्ट येशूमा परमेश्वरको वचनमा जरा गाडिएको छ? र यही जरा गाडिएको कारण जब आँधी आउँदछ, जब हुरी आउँदछ, हामी स्थिर हुन सक्दछौँ। तपाईँले देख्नुभएको होला, कष्ट, अप्ठ्यारो, सङ्कटहरू आउँदा कति धेरै विश्वासीहरू पछि हटिरहेका हुन्छन् र ती पछि हटिरहेका विश्वासीहरूको जीवनमा जरा गाडिएको हुँदैन। त्यसैले मेरो प्रार्थना छ कि हाम्रा वरपर रहेका हाम्रा सङ्गीहरू, मित्रहरू, आफन्तजन, नातेदार सबैजना परमेश्वरको वचनमा जरा गाडिएका हुन्, ताकि सङ्कटको समयमा, आँधीको समयमा पनि हामी स्थिर बन्न सकौँ। र प्रार्थना र परमेश्वरको वचनप्रति मनन गर्नाले तपाईँ र हाम्रा जराहरू बलियो हुँदै जान्छन् र गहिरो हुँदै जान्छन् र हामी परमेश्वरमा अझ गहिरिएर बढ्दै जानेछौँ। प्रियहरू, परमेश्वरले जहिले पनि हामीलाई अथवा आफ्ना सन्तानहरूलाई आशिष दिन चाहनुहुन्छ। त्यसको लागि हरेक दिन, एभ्री डे हामी आफैले आफैलाई तयार पारिरहेको हुनुपर्दछ। हामी उहाँको वचनमा आनन्दित रहौँ, उहाँको वचनलाई मनन गरौँ, उहाँका वचनमा हामी जरा गाडिएका हौँ अनि त्यसैले हामी स्थिरता र सम्पन्नताका आशिषहरू हामी प्राप्त गर्न सक्नेछौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। म आफ्नो जीवनमा भएका साना आशिषहरू तपाईँको अगाडि दिन प्रतिदिन बाँड्न सक्नेछु। र यदि तपाईँ हामीलाई पेजबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि तपाईँले हाम्रो पेजलाई लाइक अथवा सब्सक्राइब गर्न सक्नुहुनेछ र परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यदि तपाईँ आशिषित हुनुभएको छ भने प्रियहरू, तपाईँले आफ्ना मित्रहरूलाई मेसेन्जरमा, वाट्सएपमा यी वचनहरू बाँड्न सक्नुहुनेछ, ताकि उहाँहरूको जीवन पनि व्यक्तिगत रीतिले येशूको नजिक आएको होस्। हाम्रो एउटै पनि उद्देश्य तपाईँ कहाँ अनि आउनुको एउटै उद्देश्य यति मात्र छ कि हामी तपाईँलाई परमेश्वरको समीपतामा ल्याउन चाहन्छौँ, परमेश्वरको नजिकतामा ल्याउन चाहन्छौँ। जुन कुरा हामी सित्तैमा पाइरहेका छौँ, जुन कुराको लागि हामी आफ्नो जीवनलाई समर्पण गरेका छौँ, त्यो कुरा हामी तपाईँलाई आशिषको कारण दिन चाहन्छौँ। आजको दिन तपाईँको लागि आशिषमय भएको होस्। आजको दिनमा परमेश्वरले तपाईँको लागि अचम्मका द्वार खोल्नु भएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह अनि जय मसीह।